अलिक प्लेटमा काट्नु भयो
तिनीहरूले
अनि
है हामी त यहाँ त अनि फर्किजाउँ है पनि भनेको अन्तिममा पो जान्छ त
अनि फर्की गएको भए है त्यो मलाई उसी बास लाउने।
हामी त फर्केर दिनभरि डुल्दैको त
अलैँची यो चाहिँ फलेको चाहिँ यतातिर
सुन्नु त सुन्दैन होला ऊ हुँदैन हो यस्तो उता ए अलैँची त हामी फेरि खेताला पोलेपछि झार्ने चलन हुँदैन नि त, आइहाल्छ ढिलो छिटो मात्रै हो।
अस्तिको वरिपर त्यति रहेछ त।
हो हो, हामी चाहिँ हो त्यस्तो।
तलदेखि झन् ओह्रालो झर्नु पर्दैन होला र
मलाई चाहिँ फेरि ल भनेर आयो भने यस्तो रिस उठ्छ, म पनि ल भनेर जान्छु, मेरोमा नि आओस् भन्छु म चाहिँ। आउनै सक्दैन नि भाइ, यसो गर्नुपर्छ पनि भन्दैन, उसो गर्नुपर्छ पनि भन्दैन, खालि मैले उसलाई तालिम दिनुपर्छ।
भए तैँले पनि तालिम प्राप्त पारेछ बुढोलाई।
लक्करीहरू हुँदो रहेछ।
अर्को कोट छैन? अर्को कोट थिएन?
छ नि
लुगा नभए जस्तै गर्छ अनि।
पोला घर खानुहुन्थ्यो के अरे गङ्गा त भेट्यो भने त्यो है भाइ बहिनी हो मलाई
गङ्गा चाहिँ किन नि?
खानुपर्छ नि।
ए अचार मिठो हुन्छ अरे नि।
अचार होइन, त्यसलाई भुटुवा बनाउनु पर्छ,
अला
खाइदिनुपर्छ। अलैँची गोरेर म हिजो भाले खाएर गएको नि त। ए गोरेर होइन, टिपेर चाहिँ।
टिपेर
म त अहिले आएको है है भनेको भन्छु म चाहिँ, भन्छु हेर्छु बोलाउँछु छैन।
यता पनि छोड्ने होला नि त माइजू होइन?
हजुर त्यो भएको भएको बिरुवा भएको
यता
फर्की गएर मनकुमार कान्छीको अनि एकछिन बस्यौँ नि,
भएको बस्नु त अनि
एकछिन बस्यौँ गयो होला।
कति राम्रो छ यहाँ हेर्नु नि, गोरेर अस्ति गोरेर नभए त।
बाहिर होइन खेताला
अँ
हो नि त, म चाहिँ होइन।
भेना निक्ल्यो हिजो, भेना निक्ल्यो हिजो,
हजुर
अँ आएको थियो
निक्ल्यो भन्छु। हिँड्दो थिएन,
काकीको होला नि।
काकीको
कहाँ थियो चुरोट चाहिँ भेट्यो त? चुरोट त होइन, बिडी पो खान्छ त बुढो त।
टाढमा राखेको थियो।
बोल्छ कि के बोल्छ ठुक्कारन्दी अनि हिजो नि त त्यसै भन्छ, ठुक्कारन्दी खै
कसले खाएर
आफै के के भएको र
के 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 बोल्छ क्या आफै, अनि ठुक्कारन्दी भनेर टाउको ठोक्छ क्या त टाढा।
ए
यो रन्डीलाई यो रन्डी
के
चारो त हुँदैन हौ, पोहोर परार पनि म आएको थिएन। हिजो पुष्पाको आमाको है आमामा थोरै पानी परेको होइन खेत लाउने बेलामा नआउनु भनेको त अरूकोमा चाहिँ पानी पर्दा पनि जान्छौ, मेरोमा चाहिँ आउँदैनौ भनेर ढिलै भए पनि आऊ भनेर गएको नि। त्यही
उत्रो उत्रो के
हुन्छ यत्रो पनि गङ्गाको टिप्यो भने लेखेको
के हो किन खोटाङतिर हुन्छ यत्रो र
माल भुटेर त्यो ठुल्ठुलो त होइन हौ, हामी त मसिनो चाहिँ।
खोलामा नि हुन्छन् नि त्यो ठुल्ठुलो।
त्यो हुन्छ होला नि खानु त ठुलो पनि।
यसरी हुन्छ त्यो तेलमा तारेर नि मिठो हुँदो रहेछ।
हो, त्यो तेलमै तारेर खाने क्या यो।
तर्सी गएर
नालको टुक्रा छ हो।
टोक्छ है टोक्छ। मलाई टोकिँदैन, फलेको थियो त।
टोक्छ। यता त होइन होला, उतापट्टि
म टिप्नु आएको साल पनि त्यसरी अलिअलि फलेको थियो।
हो यता पाखातिर फलेको थियो,
यति साल पो फलेको थिएन।
फलेको थियो नि, पल्लोपट्टि पोकै फलेको छ।
म त पोल भन्दा
अलैँची रोप्ने ठाउँ सानो यहाँ चाहिँ सानो छ है यहाँ
अँ पुष्पको आमाको रोपेको पोहोर हामीले होला।
कतिको छ?
खै हेर्नु जा,
यो हिजो अस्ति ल्याएको स्ट्यान्ड कस्तो छ हौ सागमा
यस्तो उयो गर्नु नि ल।
एकछिन अरूकोमा स्कुलतिर जाँदा एकछिन मात्र बेसी टाउको दुख्छ र म त त्यो एडिटहरू गर्दा पनि
अनि घरमा डाउनलोड गर्ने हेरो।
सेतै छ भाइ, अझ रातो सेतो रातो।
पखाल्नु पर्छ होला मैले थाहा त।
घुँडा लाग्छ र सन्चै लागेको
हेर्नु न चाइनिज सन्चरी कमाउने चाइनिज काम खालि गरेको
चाइनामा
काट्दिनँ होला, 100 वर्ष त बाँच्छु भन्नुभयो, त नाच्दिनँ होला हौ। तपाईँको नसर तन्किसक्यो, धेर काम नगर्नु।
यो सानसानो हाँसेर मर्नु आँट्यो
बुढी बुढा भइसक्यो, धेर काम नगर्नु भनेर बिचरा।
मेरो अब के भने
अब एकदम केलाउँदै गयो भने ठुलो बोट हुन्छ यहाँ।
भगवान् पोरै कसियाले मारेको मैले
नाच्नु भएको
न अब पैसा हुन्छ न केटा।
माइला एक खेप घाँस बस्ने लगाएर
पानीले छेक्नुपर्छ, छेक्नुपर्छ।
घुरेल छिरे
मसला के लगाइदिन्छु,
मसला फेरि माइले मन पराउँदैन।
त्यो पाखामा पोहोर दुईटो फलेको थियो, त्यो 1 2 3 4 कल्ला मैले फल्ने बिरुवा मरिगयो।
काट्नु पर्थ्यो खोर्सानी त।
अहिले झन् बिरुवा बना
खानु पर्दैन होला नि त।
आफ्नो भातमा के आफ्नो
आफ्नो आफ्नो मलाई खानु बिचरालाई
यो हेर्नु नि, यो राम्रो छ।
अहिले भरै लाउनु सक्नु।
कहिलेको भएको
अब नयाँ भात हेरेको होला। अब कुन भात
मेरो नयाँ भएको
यस्तो देखिरहेछ गाइजहरू, यस्तो देखिरहेछ। के भयो हो कुन्नी, बुढाले दियो कि के हो राति डङ्गे
दियो होला।
फाटै खुस्किने गरी नि त देवा। गई
के भनेर सुन्नु होइन।
खाने
धेरै हुन्छ यस्तो राम्रो राम्रो खोर्सानी
मलाई खोर्सानी चाहिँ कस्तो
म चाहिँ खल्ला खाने खोर्सानी रातै खोर्सानी चाहिँ
मैले
सासु त्यस्तै छ नि,
राखेर खाऊँ ल।
पैसा गर्नुहुँदैछ त हाम्रो मामै।
यहाँ जस्तो लिएर सुन्दैछ।
देमाले दिइसक्यो, दिइसकेको देमाले।
मैले दिइसकेको, झन् अझै दिइसकेको दिएको थिएन को भन्दै सोधेको, दिएको छैन परे भन्छ।
दिनुभयो देमाले, सम्झिनु त सम्झेको रहेछ बिचरा।
पानी पर्छ रहेछ।
लु पानी पर्छ छिटो खानु, गम गम पानी नपर्दा मलाई धेर हुन्छ त, धेर हुन्छ।
मम्मी उचानी खानु न तपाईँले। खानु न।
अर्को भाँडामा साह्रो
हाँसु ल्याउनु
एक पन्ध्रतिर जान्छ।
पकाइदिन्छ पछि यसलाई।
भगवान् पानी नपर भनेको
खालि मैले त पकाउनु भयो गिलास।
मेरो एकछिनमा म आफै थाप्छु,
कुरोहरू खान्छ नि अहिले त।
म खाँदिनँ भाइ है।
देमा तपाईँको उदिन बत्ती
खै म थाप्दिन्छु न।
यहीँ बस्छ न।
न बस्नु त।
बस्नु नि बुढी मान्छे चाहिँ किन पानी लिनुभएको।
ल
खानु नै पहिला।
खाने नै हो म त, यसले त बजाउने नै हो माइला म त।
म त नखानु होला हौ।
यो नि त खोर्सानी खाने तरिका होइन।
हजुर
म चाहिँ खुट्टा तन्काएर बसिरहेको छु।
खाइदिउँ न दाइ खाजा।
जुग्गा पर्दै खाँदैछ कि क्या?
आएदेखि यो भएर म निकै ध्यान दिनु परेछ। तर रोग देखा पर्दै गयो बिरुवामा।
बिउ पनि खान्न मैले।
ल झन् अहिले महिला पछि मैले अझै भने
हालेको
ए
त्यो नि खाजा नि बस्दा बसेर खानु नपाइने बर्खा जङ्गलमा त।
मेलोमा यस्तै हो त, घरमा भए पो मजाले बसी बसी खानु त। पछि मकै गोड्दा चाहिँ बुढी मान्छे घरमा बसेर
खाजा
मलाई त पुग्यो,
खै दिएमा करेन्टको मसला ल्याउनु त अलिक बजाऊ।
सक्यो नि।
ए होस् न, सक्यो भने त खोल न, खोलेर खाऊ न, होस् न
खोल्नु न, खोल्नु, खोलेर खानु, खोलिदिनु नि, खानु नै लिएको कस्तो होस् न भन्नुहुन्छ।
खानु है। म मैले मन पर्दैन पकाएको मात्रै मनपर्छ, चाउमिन मात्रै। यसको मलाई मिठो टेस्ट लाग्ने भनेको चाहिँ त्यही हो मसला चाहिँ। त्यसको लेभल पनि ठिकै लाग्छ।
अस्तितिर त मलाई मनपर्छ भातहरूसँग नि मिठो।
यो चाहिँ नखाने
बाबा खाजाले पुगेको।
मैले
नखानु
मैले
नि माया लाग्यो।
थाप्ने
ए नि हजुर,
आज म त पैसा त तिर्ने
गोर्दा आइहाल्ने,
गोर्दाको
गोर्दाको तिरेन। अब खाएको भए पो तिर्छौ,
पैसा तिर्छु नि अब।
खाएकै छैन।
म चाहिँ होइन थुप्रोलाई सघाउँछु कि मेरो खेतालै आउँदैन।
अँ हजुर।
काट्नु अरे हौ अब त।
साथीहरू अहिले चाहिँ म चाहिँ घर जाँदैछु। अब घर मम्मीहरू चाहिँ भरे नि केलाइसकेर मात्रै आउनुहुन्छ भन्दा नि अलिकति केलाउनुहुन्छ अनि भरे भरे आउनुहुन्छ।
नहालिन्छु पानी त पहिरो पो चलेर योमा पो कसरी फल्छ यो पाखा तल ठुलो ढिलोको फेदको माथिसम्म त पोहोरसम्म एक झन्टा थियो।
साथीहरूले चाहिँ म चाहिँ घर आइपुगिसकेँ गर्मी भएर।